प्रमुख तीन दलबीच निर्वाचन गर्ने सहमति जुट्यो। निर्वाचनको कार्यतालिका घोषणा गर्ने विषयमा गृह कार्य यथाशीघ्र हुने। महाधिवेशन सकिएको 10 महिनापछि कंग्रेस सभापति देउबाले थाले विभाग गठनको तयारी। कार्य सम्पादन समितिमा रहने केही सदस्यमा विवाद यथावत। 10 महिनाभित्र तीनवटै तहको निर्वाचन गर्ने गरी कार्यतालिका सार्वजनिक गर्न सरकारलाई एमाले अध्यक्ष ओलीको आग्रह। निर्वाचन तालिका सार्वजनिक गर्न नसके सत्तामा बसिरहन नमिल्ने भनाई। पाकिस्तानको तरकारी बजारमा भएको बम विस्फोटमा 20 जनाको मृत्यु, 40 घाइते। र आहारारा गोल्डकपको पहिलो क्वार्टर फाइनलमा आयोजक सहारा सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
प्रमुख तीन दलबीच स्थानीय निकायको निर्वाचन गर्ने विषयमा सहमति जुटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा बसेको बैठकमा कंग्रेस, एमाले र माओवादी केन्द्रका शीर्षस्थ नेता स्थानीय तहको निर्वाचन घोषणा गर्न सहमत भएका हुन्। स्थानीय तहको चुनाव घोषणा गर्नुअघि मधेस केन्द्रित दलसँग चुनाव र संशोधन विधेयकबारे सहमति जुटाउनका लागि सरकारले छलफल गर्ने बताइएको छ। अबको 3-4 दिनभित्र निर्वाचन सम्बन्धी विधेयक पास गर्ने सहमति भएको छ। विधेयक पास भएपछि सरकारले स्थानीय चुनावको मिति घोषणा गर्ने माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। निर्वाचन सम्बन्धी कानुन छिट्टै बनाएर तिनै तहको निर्वाचन गर्न दलहरू सहमत भएको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। यद्यपि दलहरूबीच संविधान संशोधनका विषयमा छलफल भए पनि सहमति जुट्न सकेको छैन। बैठकमा एमाले संविधान संशोधन विधेयक फिर्ता गर्न अडान लिएपछि सो विषयमा कुनै सहमति जुट्न नसकेको हो।
यसैबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे प्रधानमन्त्री दाहालले आजै राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्नुभएको छ। शीतल निवासमा बिहान झण्डै 1 घण्टा भएको भेटमा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउँदै आगामी वर्षको माघ 7 गतेभित्र तीनै तहको निर्वाचन सम्पन्न गर्नु आवश्यक रहेको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले गतिरोध अन्त्यका लागि सरकार तथा सत्तारूढ दलहरू गम्भीर रूपमा लागेको जानकारी गराउँदै चाँडै निकास निस्कने विश्वास दिलाउनु भएको थियो।
महाधिवेशन सम्पन्न भएको 10 महिनापछि कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको विभाग कार्य सम्पादन समिति र रिक्त रहेको पदाधिकारी नियुक्तिको तयारी थाल्नु भएको छ। कंग्रेसको विधानमा महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र 28 वटा विभागहरू निर्माण गरिसक्ने उल्लेख छ। तर सभापति देउवाले ढिलो गरी गर्न लाग्नु भएको नियुक्तिमा पनि विभाग प्रमुखहरू मात्रै पहिले चयन हुने उहाँ निकट स्रोतले जनाएको छ। पदाधिकारी पहिले कि 27 सदस्यीय कार्यसम्पादन समिति वा विभाग प्रमुखहरू पहिले तोक्ने भन्ने निर्णय देउवाले गर्न सक्नु भएको छैन। देउवा निकट केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार पहिले कार्य सम्पादन समिति गठन गरेर विभागका प्रमुखहरू तोकिनेछ। कार्य सम्पादन समितिमा रहने केही सदस्यबारे विवाद भएपछि निर्णय हुन नसकेको हो। विधानमा 28 वटा विभागको व्यवस्था भए पनि नियमावलीमा थप 2 वटा र तत्कालीन सभापति सुशील कोइरालाले पछि अनुमोदन गर्ने गरी 12 वटा विभाग थपेकाले बढीमा 42 वटा विभाग गठन गर्न सक्ने छुट सभापतिलाई छ। तर पहिलो चरणमा विधानले तोकेभन्दा बढी विभागहरू गठन नहुने उहाँ निकट स्रोतले जनाएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र प्रकाशमान सिंहसँग देउवाले यसबारे चरणबद्ध छलफल गरिसक्नु भएको छ। पार्टीभित्र तेस्रो धारको प्रतिनिधित्व गर्ने कृष्ण प्रसाद सिटौला समूहसँग पनि सभापतिले कुराकानी गरिसक्नु भएको र एक महिनाभित्रै निर्णय सार्वजनिक हुने स्रोतले बताए। वरिष्ठ नेता पौडेल यसै साता विदेश भ्रमणमा जाने भएकाले त्यसअघि विभाग गठन गर्ने तयारी सभापति देउवाले गर्नुभएको हो। तर पौडेलका सहयोगी चिरञ्जीवी अधिकारीले भने त्यस्तो सम्भावना नकार्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको 10 महिनाभित्र तीनै तहको निर्वाचनको मिति घोषणा गर्न सरकारसँग आग्रह गर्नुभएको छ। भक्तपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले आगामी कार्तिक मङ्सिरसम्म तीन तहको निर्वाचन गर्ने गरी कार्यतालिका सार्वजनिक गर्न सरकारसँग आग्रह गर्नुभयो। सरकारले निर्वाचनको मिति तत्काल घोषणा गर्न नसक्ने भए सत्तामा बसिरहन नमिल्ने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले भन्नुभयो, चुनाव गराउने हो कि होइन, चुनाव गराउने होइन भने तत्काल सरकार छाड्नुहोस्। विभिन्न प्रकारका शक्तिले देशलाई गलत बाटोमा धकेल्न खोजिरहेको भन्दै उहाँले सत्तापक्षले देशको राष्ट्रियता, एकता र अखण्डतालाई कमजोर पार्न संविधान संशोधनको बाजा बजाइरहेको आरोप लगाउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान आफैमा पूर्ण नहुने भएकाले यसलाई परिमार्जन गर्दै लैजानु पर्ने बताउनु भएको छ। समाजको निम्ति आवश्यक तर संविधानमा उल्लेख नभएका विषय जनताको भावना अनुरूप संशोधन गर्दै लगिने आश्वासन उहाँले दिनुभयो। काठमाडौँमा आज आयोजित धर्मनिरपेक्षता र मुस्लिम मुद्दा विषय कार्यक्रममा दाहालले पहिचान, अधिकार, आदर्श र मान्यताको सम्मान भए मात्र जनताबीचको एकता बलियो हुने बताउनुभयो। मुस्लिम, मधेसी, महिला, जनजाति लगायतका उत्पीडित वर्गका एजेन्डा कार्यान्वयनमा ल्याउन राजनीतिक प्रवृत्तिमा सुधार आउनुपर्ने उहाँले बताउनुभयो।
स्वास्थ्य मन्त्रालयले औषधि खरिद गर्न कालीकोट जिल्ला स्वास्थ्य कार्यालयलाई 12 लाख रुपैयाँ उपलब्ध गराएको छ। औषधि र उपकरण अभाव सम्बन्धी समाचार कान्तिपुरले प्रकाशन गरेपछि मन्त्रालयले अत्यावश्यक औषधि खरिदका लागि भन्दै अस्पताललाई 12 लाख रुपैयाँ पठाएको जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल ओलीले बताउनुभयो। अस्पतालले मन्त्रालयसँग 40 लाख माग गरे पनि 12 लाख रुपैयाँ मात्र उपलब्ध गराएको हो। सो रकमले 2 महिनाका लागि औषधि खरिद गर्न पुग्ने ओलीले बताउनुभयो। स्वास्थ्य संस्थामा सरकारले निशुल्क उपलब्ध गराउने मध्ये 5 लाखसम्मको औषधि सोझै बजारबाट खरिद गर्न सकिने प्रावधान छ। सरकारले प्रत्येक जिल्ला अस्पतालमा 70, प्राथमिक उपचार केन्द्रमा 56 र स्वास्थ्य चौकीबाट 35 प्रकारका औषधि निशुल्क दिने घोषणा गरे पनि केन्द्रीय तहबाट टेन्डर हुन नसक्दा 2 वर्षदेखि जिल्लामा औषधि पुगेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। ओखलढुङ्गाका विकट गामलाङ र तारकेराबारी गाविसमा भूकम्प पीडितले अनुदान बापतको पहिलो किस्ता बल्ल आज बुझेका छन्। जिल्लाका कङ्ग्रेस सांसद रामहरि खतिवड़ाको पहलमा भूकम्प गएको 21 महिनापछि पीडितले घर निर्माणका लागि 50,000 रुपैयाँ प्राप्त गरेका हुन्। मोटर बाटो नपुगेको ठाउँमा आफ्नै तलब खर्चबाट हेलिकप्टर चार्टर गरेर 4 करोड बराबरको रकम गाउँमा वितरण गरिएको खतिवड़ाले जानकारी दिनुभयो। यसरी पहिलो किस्ता बुझ्नेमा झन्डै 1000 जना थिए। प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी लगायत जिल्लाका अन्य कार्यालय प्रमुखहरू समेतलाई भेला गरी गाउँमै नागरिकता, पासपोर्टको सिफारिस, जग्गा पास लगायतको एकीकृत सेवा समेत प्रदान गरिएको सांसद खतिवड़ाले जानकारी दिनुभयो। उहाँसँगै एमालेका सांसदहरू हर्कबोल राई र यज्ञ सुनुवार पनि साथै हुनुहुन्थ्यो। खतिवड़ाका अनुसार आगामी 10 गते पोकली र 13 गते रगनी गाविसमा पनि भूकम्प पीडितलाई पहिलो किस्ता बापतको रकम हस्तान्तरण गर्ने कार्यक्रम छ।
काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालले सर्वसाधारणका लागि बहिरङ्ग सेवा सुरु गर्ने भएको छ। स्वास्थ्य मन्त्रालय र नेपाली सेनाबीच भएको सहमति अनुसार सेनाले आफ्नो स्थापना दिवसको अवसर पारेर आगामी फागुन 13 गतेबाट बहिरङ्ग सेवा सुरु गर्ने भएको हो। त्यस्तै काठमाडौँ उपत्यकाका बाहिरका 24 स्थानमा पनि सर्वसाधारणलाई बहिरङ्ग सेवा उपलब्ध गराउने अस्पतालले जनाएको छ।
वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्माको संस्मरण र अनुभव समावेश भएको पुस्तक छाल बजारमा आएको छ। 300 पेज लामो पुस्तकमा लेखक शर्माले सञ्चार प्रविधिको विकाससँगै आफ्नो अनुभव समावेश गर्नुभएको छ। ब्रदर्स बुक्स प्रकाशनद्वारा प्रकाशित पुस्तकमा लेखकले पत्रकारले पाउने दुःखका साथै अवसर उल्लेख गर्नुभएको छ। शर्मा नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक हुनुहुन्छ। लमजुङको बेसी सहरमा प्रथम ऐतिहासिक तामाङ संस्कृति महोत्सव सुरु भएको छ। सोनाम लोसारको अवसरमा नेपाल तामाङ घेदुल जिल्ला समितिले 2 दिने तामाङ महोत्सवको आयोजना गरेको हो। महोत्सवमा तामाङ संस्कृति झल्कने विभिन्न 12वटा स्टल राखिएका छन्। कृषि राज्यमन्त्री राधिका तामाङले उद्घाटन गर्नुभएको महोत्सवमा तामाङ समुदायका व्यक्तिहरूले विभिन्न मौलिक वेशभूषा र सांस्कृतिक झाँकी सहितको र्याली निकालेका थिए। भाषा, लिपि, मौलिक संस्कृति, तामाङको पहिचान, उत्पादन, निर्माण र समृद्धि हाम्रो साझा अभियान भन्ने नाराका साथ आज सुरु भएको महोत्सवमा तामाङ भाषा, संस्कृति, परम्परागत खाना, तामाङ गाउँका फोटो, तामाङ जातिले गरेका कृषि उत्पादनको प्रदर्शनी गरिएको थियो। तामाङ समुदायले सोनाम लोछार यही माघ 15 गते मनाउँदैछन्।
कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो।
धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। साँगुरा सडक र बढ्दो सवारी संख्याका कारण धनकुटा सदरमुकामको सवारी व्यवस्थापन भद्रगोल बन्दै गएको छ। जथाभावी हुने अव्यवस्थित पार्किङ र सामान लोड अनलोडका लागि रोकिने ढुवानीका साधनका कारण नगरको सौन्दर्यता र सहरी सुविधामा बाधा पुगेको छ भने दुर्घटनाको संख्यामा वृद्धि भएको धनकुटाका ट्राफिक प्रहरी प्रमुख सुरेन्द्र खड्काले बताउनुभयो।
अदुवा खेती विस्तार र उत्पादनमा वृद्धि हुँदै गए पनि भारत निर्भर व्यापारमा आउने बारम्बारको समस्या, प्रशोधन सिप, उपकरण तथा उपयुक्त शीत भण्डारको अभावमा धनकुटाका अदुवा किसान समस्यामा पर्दै आएका छन्। 2 वर्ष अघि निकासीमा भएको समस्याले प्रति किलो 10 रुपियाँमा अदुवा बेचेका यहाँका किसानले गत वर्ष भने प्रति किलो 80 रुपियाँसम्म भाउ पाए। यस वर्ष फेरि खेती र भण्डारणमा रसायन र विषादी प्रयोग गरिएको गलत हल्ला फिजाइएपछि भारतीय व्यापारीले अहिलेसम्म अदुवा खरिद गरेका छैनन्। उत्पादन, प्रवर्धन तथा निकासीका क्षेत्रमा काम गर्दै आएका सरकारी र निजी क्षेत्रले आफूहरूको समस्या समाधानमा पहल नगरेको किसानहरूको गुनासो छ। धनकुटामा व्यावसायिक माछा पालन गरिरहेका किसानले आफूहरूको उद्यमका लागि स्थानीय स्तरमा खुलेका बैंक र वित्तीय संस्थाले ऋण लगानी गर्न आनाकानी गर्ने गरेको गुनासो गरेका छन्। 23 लाख रुपियाँ लगानी गरेर धनकुटाको लेउती बगरमा माछा पालन गरिरहेका देव इभाङले यस व्यवसायमा किसानको आकर्षण बढे पनि सहुलियत दिन भनी खुलेका बैंक तथा वित्तीय संस्थाबाट ऋण सहयोग नपाएको गुनासो गरे। सांसद उदय नेपाली श्रेष्ठले जिल्ला अस्पताल धनकुटाका बिरामीका लागि कम्बल वितरण गर्नुभएको छ। अस्पतालमा भर्ना हुने बिरामीलाई सुविधा पुगोस् भन्ने उद्देश्यले एक कार्यक्रमका बीच 22 थान कम्बल अस्पताल विकास समितिका अध्यक्ष सुनिल डंगोललाई हस्तान्तरण गरिएको हो। हवस् त, धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।
धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। भारतबाट थप विद्युत आयात गर्नका लागि प्रसारण लाइन निर्माणको काम तीव्र गतिमा अघि बढेको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार हाल आयोजनाको भौतिक प्रगति 85% रहेको र वीरगञ्ज औद्योगिक करिडोरलाई पूर्ण रूपमा विद्युत भार कटौती गर्ने लक्ष्यका साथ प्रसारण लाइन निर्माण गरिएको छ। विद्यमान 33 केबी प्रसारण लाइनबाट हाल 10 मेगावाट विद्युत आयात भएकाले निर्माण भएपछि भारतबाट थप 50 मेगावाट विद्युत आयात गरिने विद्युत प्राधिकरणका प्रबन्ध कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। वीरगञ्जका औद्योगिक व्यवसायीले समेत आयोजना निर्माणका लागि सहजीकरण गरेकाले निर्माणमा सहज हुने उहाँले बताउनुभयो। यस्तै अन्तर्देशीय अर्को प्रसारण लाइन कुसाहा कटैया अन्तर्गत 3 किलोमिटर क्षेत्रमा प्रसारण लाइन स्तरोन्नति गर्न बाँकी रहेकाले केही दिन लाग्ने प्राधिकरणले जनाएको छ। सो प्रसारण लाइनबाट थप 50 मेगावाट विद्युत आयात गर्ने प्राधिकरणको लक्ष्य छ।
ललितपुर उपमहानगरपालिकाले जिल्लाको सांस्कृतिक सम्पदा र पुनर्निर्माण लगायतलाई प्राथमिकतामा राख्दै आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। उपमहानगरपालिकाको 25औं नगर परिषदले आगामी आर्थिक वर्षका लागि सार्वजनिक सेवा प्रवाह, दिगो सहरी विकास, पूर्वाधार विकास र वैकल्पिक ऊर्जा प्रवर्धन, संस्कृति सम्पदा संरक्षण र पुनर्निर्माण, पर्यटन विकासको माध्यमबाट आर्थिक विकास, वातावरण मैत्री स्थानीय शासन एवं पूर्ण सरसफाई, बालमैत्री स्थानीय शासनको व्यवस्था र सामाजिक समावेशी विकासलाई प्राथमिकताका साथ राखेको जनाएको छ। आर्थिक वर्ष 2074-75 का लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रमका लागि 1 अर्ब 20 करोड 93 लाख 23 हजारको बजेट पारित गरेको उपमहानगरपालिकाका प्रवक्ता रुद्र गौतमले जानकारी दिनुभयो। पर्यटकको सुविधाका लागि यसै आर्थिक वर्षदेखि पुल्चोकबाट मंगल बजारसम्म विद्युतीय बस सञ्चालनमा ल्याउनेका साथै नगरभित्रका पुराना बस्तीमा होमस्टे प्रवर्धन गर्ने योजना रहेको प्रवक्ता गौतमले बताउनुभयो।
बर्दियाको गुलरिया भुरीगाउँ हुलाकी सडक अन्तर्गत पहिलो प्याकेजको सडक निर्माण भएको छ। बेलुवा चोकबाट भुरीगाउँसम्म दोस्रो प्याकेज सहित पुनः निर्माणका लागि 2.5 वर्षमा 65 करोडको लागतमा निर्माण हुने भएको छ। सडकमा 2 लेनको 7 मिटर चौडाइ कालोपत्रे र 2-2 मिटर फुटपाथ र नाला छ। राजमार्ग सरह निर्माण हुने सडकको मापदण्ड 15-15 मिटरमै रहने आयोजना प्रमुख सुमन योगेशले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रस्थित एक तरकारी बजारमा भएको विस्फोटमा 20 जनाको मृत्यु भएको छ, 40 जना घाइते भएका छन्। दुर्गम कुराम जिल्लाको पाराचिनर बजारमा सर्वसाधारणको बाक्लो उपस्थितिको समय विस्फोट गराइएको हो। सिया मुस्लिमको बाहुल्य रहेको क्षेत्रमा गराइएको विस्फोटको जिम्मा पाकिस्तानी तालिबान विद्रोहीको एक समूहले लिएको छ। आफ्नो सहयोगीको हत्याको बदला स्वरूप विस्फोट गराइएको सो समूहका प्रवक्ताले जनाएका छन्। साथै सो समूहले सिरियाका राष्ट्रपति बशर अल असदलाई सहयोग गरेको खण्डमा यस्ता आक्रमण जारी राख्ने चेतावनी दिएको छ।
अब खेल प्रसङ्ग। आयोजक सहारा क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। भारतको सिक्किम युनाइटेडलाई टाई ब्रेकरमा 4-2 हराउँदै आयोजक सहारा प्रतियोगिताको अन्तिम चरणमा पुगेको हो। निर्धारित 90 मिनटको खेल र त्यसपछि थपिएको 30 मिनटमा पनि गोल हुन नसक्दा खेल टाई ब्रेकरमा ढकेलिएको हो। पेनाल्टी सुटआउटमा सहाराका गोलरक्षक सुजित गुरुङले एउटा प्रहार रोकेका थिए। अर्को प्रहार पोस्टमा ठोकिएर बाहिरिएको थियो। आहारारामा गत वर्ष पनि सिक्किम आयोजक टिमसँग दोस्रो चरणमै 2-0ले पराजित भएको थियो। भोलिको दोस्रो क्वार्टर फाइनलमा डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी र धरान फुटबल क्लबबीच प्रतिस्पर्धा हुनेछ।
रेड मोडल कलेजले 12औं ढोरपाटन डबल लिग महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। उपाधि भिडन्तमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 25-20, 25-16 र 25-20 को सोझो सेटमा पराजित गर्दै रेड मोडलले उपाधिमाथि कब्जा जमाएको हो। उपाधिसँगै रेड मोडलले 3,20,000 रुपैयाँ हात पारेको छ। एपीएफ क्लब दोस्रो र न्यू डायमन्ड एकाडेमी तेस्रो भए। लिगको बेस्ट स्पाइकर रेड मोडलकी निर्मल, बेस्ट लिफ्टर रेड मोडलकै तेरिन, बेस्ट सर्भर एपीएफकी नेविका चौधरी, बेस्ट क्विकर न्यू डायमन्डकी ललिता नाथ घोषित भए। सोही अवसरमा न्यू डायमन्ड एकाडेमीकी प्रतिभा मालीलाई ग्रेट एचिभमेन्ट अवार्डबाट सम्मान गरिएको छ। लिगको समापनका अवसरमा प्रतिभालाई अवार्डसँगै स्कुटर प्रदान गरिएको छ। त्यसैगरी भलिबल खेलाडी तारा भण्डारी, कामना विष्ट, सरस्वती चौधरीलाई पनि एक एक थान स्कुटर प्रदान गरिएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।